आजको यात्रा विराटनगर एयरपोर्टसम्मको किन र के गर्नु भनेर चाहिँ म एकछिनमा भन्छु ल। म र मेरो साथी पारस चाहिँ पछाडि बसेर अनि अङ्कलहरू चाहिँ अगाडि बसेर पालो पालो कुदाउँदै हामी चाहिँ लाग्यौँ विराटनगरतिर। झ्यालबाट टाउको निकालेर पुरै हिरो झैँ फिल्म भनेको बाटैभरि मुत्ने मान्छेहरू मात्र देखे। ठिकै छ भन्दै यत्तिकैमा हामी पुग्यौँ विराटनगर एयरपोर्ट। अनि साँच्ची आज यहाँ आउनुको कारण चाहिँ आजभन्दा 3.5 वर्ष अगाडि पढाइको सिलसिलामा अस्ट्रेलिया गएको मेरो साथी आज चाहिँ दसैँ मनाउनु फर्किँदैछ, त्यही भएर आज चाहिँ हामी विराटनगरको एयरपोर्टमा लिनु आएको। जाँदाखेरि चाहिँ नेपालको झन्डा र खदा ओढाएर पठाएको थियौँ भने फर्किँदा चाहिँ फुल र खदा ओढाएर स्वागत गर्यौँ। त्यस पछाडि उसको लगेजहरू कलेक्ट गरिसकेपछि हामी खाजा खानु चाहिँ पथरीको नेवारी खाजाघर अनि थकाली किचनमा पस्यौँ। मैले चाहिँ पोर्क खाजा सेट मगाएको थियो भने केटाहरूले चाहिँ मटनमा मगाएको थियो। यहाँको पोर्कको मासुको पिस भने अति दामी थियो, झन् ग्रेभी त चुम्मीवाला दामी। खासै त्यस्तो म कोल्ड ड्रिङ्क्स त पिउने मान्छे होइन, तर अस्ट्रेलियाबाट आएको साथीले एक गिलास खाइदिउँ न त भनेपछि हान्दिएँ मैले पनि। त्यस पछाडि बाटोको कन्डिसन म भन्दिनँ, देख्नु सक्नुहुन्छ यता र उता हल्लेको। घर पुगेर अस्ट्रेलियन चक्लेट खाइसकेपछि चाहिँ एक राउन्ड हान्नको लागि हामी लाग्यौँ बजारतिर। आइसक्रिम खुवाउनलाई बेस्किन रोबिन्स लान्छ कि भनेको फालुदा रोबिन्स लगेर चाहिँ एक एक गिलास खुवायो। Joke apart, welcome to Nepal मेरो साथी रजनीश भण्डारी। I hope you have an amazing vacation and spend quality time with your family and some time with us. आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.